र प्रभुले मलाई छुनुभयो भनेर कतिजनाले महसुस गर्नुभयो? हामी सबैजना महसुस गर्यौँ। आमेन, हालेलुया, हालेलुया। तपाईँ कमजोर मान्छे हो भने नि आज चाहिँ शक्तिशाली बन्नुपर्छ। हालेलुया। तपाईँ लाज मान्ने व्यक्ति हो भने नि आज चाहिँ नाच्नुपर्छ। आमेन। तपाईँ केही पनि नगर्ने मान्छे होला, तर आज केही न केही गर्नुपर्छ। हालेलुया। हुन्छ? अलिक ठुलो स्वरले भन्नुहोस् त, म परमेश्वरको लागि जे पनि गर्छु, त्यो जेबाट भन्नुहोस् न, त्यो जेबाट परमेश्वरको महिमा हुन्छ। आज मेरो जीवनमा परमेश्वरले ती बन्धनहरूलाई फुकाल्नको निम्ति तयारी हुनुहुन्छ। म आज उहाँको नजिक जान्छु। हालेलुया, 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 हालेलुया। पहिला सुरु के गर्नुपर्छ अरे भन्दाखेरि हामीले आफूले आफूलाई तयारी गर्नुपर्छ अरे क्या। सुन्नुहोस् है, एकाग्र, जसमा एकाग्र छैन नि, जसमा एकाग्र एकदमै प्यासन, धैर्यता छैन, जसमा चाहिँ प्यासन एकदमै धैर्यता, एकाग्र, भित्र बाहिर नगरिकन डेग नचल्नु भन्छ क्या त्यसलाई चाहिँ, डेग नचल्नु, चुप लाएर बस्नु। म जे भन्छु त्यो कुरालाई तपाईँले लिनु अनि रिसिभ गर्नु। म तपाईँभित्र के हाल्दैछु थाहा छ? परमेश्वरको जीवित वचन हाल्दैछु। तपाईँभित्र केही कुरा मरेको छ भने नि त्यो वचनले तपाईँभित्र जीवित बनाओस्। केही कुरा तपाईँको मिलेको छैन भने नि त्यो वचनले आज तपाईँको लागि मिलाउने काम गर्छ। हालेलुया। तपाईँभित्र अशान्ति छ, व्याकुल छ हृदय, के गरौँ कसो गरौँ तपाईँलाई भइरहेछ, आज तपाईँले वचन आफूभित्र राख्नुहोस्। आमेन, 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 आमेन। अघि भन्दै थियो नि, गवाईको निम्ति गवाई दिनुहोस्, गवाई दिनुहोस्, अरूलाई दबाई हुन्छ, अरूलाई दबाई दिनुहोस्। म हिजो के पढिरहेको थिएँ भन्दाखेरि सुन्नुहोस् है, मलाई थाहा छ सबैजनाको जीवनमा, यहाँदेखि सोध्यो भने सबैजनाको जीवनमा परमेश्वरले काम गर्नुभएको छ। हालेलुया, आमेन। जो भर्खर आउँदै हुनुहुन्छ नि त्यो मान्छेको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको छ। म अचम्म छु। सुन्नुहोस् है, एक दिन एउटा मान्छे आयो, एक दिन आयो, के भयो, विदेश जानु पर्यो, भिसा लागेन अरे। त्यो दिन त्यो मान्छेले प्रार्थना गर्यो, त्यो मान्छेलाई भने तपाईँ परमेश्वरको बस्ती बस्नुहोस्, तपाईँको भिसा पक्कै लाग्छ। त्यो मान्छेलाई अर्कोचोटि मैले देख्न पाएन। अर्को मान्छेले आएर भन्यो, खै त त्यो मान्छे विदेश उड्यो अरे। परमेश्वरको उपस्थितिमा बसेर। सुन्नुहोस् है, परमेश्वर फ्याट्ट यस्तो मजाले परमेश्वरले काम गर्दै हुनुहुन्छ, यस्तो शक्तिशाली काम गर्दै हुनुहुन्छ। त्यही भएर शैतानले यस्तो गर्छ कि अभिषेकले भरिएको सेवकाईमा तपाईँलाई ठिङ्ग लाएर उभिन दिँदैन, दिँदैन। त्यसले पछाडिबाट शक्ति लगाएर यस्तो तान्छ के, यस्तो तान्छ, त्यसलाई आउने त्यो मन हृदय नै हुँदैन। हेर्नुहोस् है, सधैँ आएको मान्छे, निरन्तर आएको मान्छेको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ, शक्ति दिनुहुन्छ, अभिषेक दिनुहुन्छ, वचनले भर्दै हुनुहुन्छ, ऊ परिपक्वतामा आइसकेको छ। तर आउँदै जाँदै आउँदै जानेको मान्छेको जीवनलाई हेर्नुहोस्, स्टेबल छैन, स्टेबल। अनि गवाईको विषयमा पावललाई थुन्छ क्या, सुसमाचार प्रचार गरेको हुन्छ चारैतिर, यता पनि येशू ख्रीष्ट मुक्तिदाता र उद्धारकर्ता भनेर उसले प्रचार गर्छ अनि उसलाई लगेर थुनिदिन्छ अनि राजाको अगाडि राख्छ। के भएर तँलाई थुनेको? प्रचार गरेर थुनेको, प्रचार गरेको थियो। के भएर तँलाई यसरी थुनेको? तँलाई सबैले थुनेर जेलमा हाल्नु भनेछ। उसले भन्छ म दमस्कसमा गएर येशू ख्रीष्टसँग मेरो इन्काउन्टर भयो, त्यसरी उज्यालो ज्योति चम्क्यो, त्यसपछि म आँखा नदेख्ने भएँ, म यसरी आँखा नदेख्ने भएर दुई चारजनाले मलाई लगेर कोठामा राखिदियो, त्यसपछि एकजना हननिया नाम गरेको मान्छे आयो अनि उसले मलाई आँखा खोलिदियो, म बप्तिस्मा लिएँ, त्यसपछि मैले के गरेँ, मैले येशूको विषयमा थाहा भयो अनि म सुसमाचार प्रचार गर्न गएँ भनेर भन्छ उसलाई, होइन? सुसमाचार प्रचार गर्न गएँ भनेर भन्छ। यसको त केही पनि छैन त, यसलाई थुन्नुपर्ने कुरा। फेरि अर्को ठाउँमा जान्छ, सुन्नुहोस् है, अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा गएर फेरि अर्को राजाको अगाडि खडा गर्छ अनि भन्छ म दमस्कसमा जाँदै थिएँ, बाटोमा म ठुलो ज्योति येशू ख्रीष्टसँग म भेट भयो, ठुलो ज्योति चम्क्यो, मेरो आँखा नदेख्ने भयो, यता गयो भन्छ। फेरि अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा जान्छ।
राजाको अगाडि खडा हुन्छ नि, भन्छ म दमस्कसमा जाँदै थिएँ, दमस्कसमा जाने बेला येशू ख्रिस्ट भन्ने सँग मेरो म ठोकी उज्यालो ज्योति चम्क्यो, म आँखा नदेख्ने भएँ। दुई चारजनाले मलाई ए पावल त बौला होस्, के भन्दैछस् त, के तेरो दुई चार शब्दले अहिले भर्खरै तैँले हामीलाई विश्वासी बनाउन लागेको? लिनु गवाईमा कति शक्ति छ, गवाईमा कति शक्ति छ। राजाहरूको अगाडि गएर भन्दैछ तपाईँको गवाई खै, तपाईँको गवाई के छ, के छ गवाई, के छ गवाई? पावल जसको अगाडि पनि पुरा खडा भएर त्यही गवाईलाई उसले बोल्या बोले भन्या भने गर्छ। जसको अगाडि पनि प्रभुले मेरो जीवनलाई काम गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा पक्कै पनि काम गर्दै हुनुहुन्छ। जो तपाईँ आँसुका साथ प्रार्थनामा परमेश्वरलाई पुकारा गर्दै हुनुहुन्छ नि, म एउटा कुरालाई देख्दैछु कि अब तपाईँको जीवनमा जुन समस्याले तपाईँलाई थिचेको छ नि, त्यो समस्या परमेश्वरको उपस्थितिमा त्यो समस्याहरू नष्ट हुँदैछ। हालेलुया, हालेलुया। मेरो बहिनी नष्ट हुँदैछ। मैले देखेको छु परमेश्वरलाई, परमेश्वरको आत्माले यो भित्र काम गर्दै हुनुहुन्छ। जो निरन्तर प्रार्थनामा छ, जो निरन्तर प्रभु प्रभु भनेको छ, पक्कै पनि हाम्रो परमेश्वरले काम गर्नुहुन्छ। सुन्नुहोस् है, पाप, अधर्म, नराम्रो काम, तपाईँ जस्तो सुकै पापी अधर्मी मान्छे हो, तर तपाईँ आँसुका साथ फर्केर पश्चातापको साथ प्रभु भनेर आउनुहुन्छ, च्याप्पै लाएर येशू ख्रिस्टले तपाईँलाई अँगालो मार्नुहुन्छ, तपाईँलाई आफ्नो बनाउनुहुन्छ मेरा प्रिय। हालेलुया, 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 हालेलुया। प्रभुलाई भन्छ, प्रभु मेरो हृदयलाई छुनुहोस्, प्रभु मेरो हृदयलाई छुनुहोस्, प्रभु मेरो हृदयलाई छुनुहोस्। म प्रभुलाई जहिले भन्छु, म यो ठाउँमा आउँदाखेरि प्रभु तपाईँले मलाई म जस्तो आएको नि त्यस्तै जाने होइन, तर तपाईँले मलाई यो ठाउँमा आउँदाखेरि तपाईँले मलाई फरक मान्छे बनाएर फर्काउनु पर्छ। म प्रभुलाई प्रार्थना गर्छु। हालेलुया। तपाईँको जीवनमा, तपाईँको हृदयमा, तपाईँको काममा, तपाईँको कर्तव्यमा, सबै ठाउँमा हाम्रो परमेश्वरको खुट्टा गइसकेको छ। अब तपाईँको काम भनेको नि उहाँतर्फ तपाईँ फर्किने हो। हालेलुया, हालेलुया। म धेरैचोटि के देख्छु भन्दाखेरि, धेरैचोटि विश्वासीहरूको जीवनमा भित्र हृदयमा जीवनमा शान्ति छैन मेरा प्रियहरू, शान्ति छैन। मैले भने नि, म तपाईँभित्र परमेश्वरको वचनलाई हाल्न जाँदैछु, तर शैतानको टार्गेट, शैतानको कुरा के हुन्छ थाहा छ? शैतानको कुरा चाहिँ तपाईँलाई परमेश्वरको वचन सुन्न नदिने, किनकि त्यसले थाहा छ त वचन सुन्नेमा त्यो मान्छे परिवर्तन हुन्छ, त्यसले प्रार्थना गर्न थाल्छ, त्यसले उपवास बस्न थाल्छ, त्यसले सही जीवनलाई जिउन थाल्छ। अब त्यो शैतानको काम भनेको तपाईँले परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, अब त्यसको काम भनेको यसलाई सुन्न नदिने, पछाडि पुर्याइदिने कि अगाडि पुर्याइदिने कि तान्ने कि चिलाइदिने कि कहाँ कहाँ के के गरिदिने, त्यो पुरा त्यो तयारी बस्छ। अघि टुवा पर हेरेर मान्छे अब आँखा घोस्ने हुन्छ, नजिकैको साथी कान गर्नलाई सुरुवात हुन्छ। तपाईँ भन्दा पनि सुन्नुहोस् है, तपाईँ भन्दा पनि त्यो चाहिँ चौफन्न एकदमै बाटो छ। अनि तपाईँभित्र परमेश्वरको वचन यस्तो मजाले हाल्दैछु हाल्दैछु हाल्दैछु, अनि त्यसले फल फलाउँदैन। अनि फल नफलाएपछि मान्छेको जीवनमा के हुन्छ थाहा छ? परमेश्वरको वचन नसुन्ने, परमेश्वरको वचनमा समय नदिने, परमेश्वरप्रति मन नलगाउने मान्छेहरूको जीवनमा धेरै समस्या आउँछ। सुन्नुहोस्, धेरै समस्या आउँछ, यस्तो साह्रो समस्याहरू आउँछ। परमेश्वरको वचनमा समय नसुन्ने, नदिने, ध्यान नदिने, परमेश्वरको वचनलाई नपढ्ने, बाइबलमा समय नबिताउने। अघि नै भने नि, कसले बाइबल ल्याउनु भएको छ त? ल उठाउनुहोस् त माथि हेरौँ, कसले बाइबल लिएर आउनु भएको छ? नल्याउनेले पनि अर्कोचोटि लिएर आउनु होला। थाहा छ, यो भित्र तपाईँलाई जे चाहिन्छ त्यही छ। आमेन भन्नुहोस् त ठुलो स्वरले। यो भित्र तपाईँलाई काम चाहियो, खोज्नु काम। कसैलाई विवाह गर्नु छ, केटा र केटी, कसैलाई पासेन, यही भित्र खोज्नु। यो भित्र चङ्गाई पनि छ। तपाईँको परिवार मिलेको छैन, यही भित्र खोज्नु, यही भित्र खोज्नु। तपाईँले परमेश्वरको वचनलाई कतिको ध्यान दिँदै हुनुहुन्छ, कतिको मन लगाउँदै हुनुहुन्छ, कति तपाईँ परमेश्वरको ध्यान त्यो वचनमा पुरा एकाग्र भएर आज म परमेश्वरको वचन सुन्छु, आज म परमेश्वरको वचनलाई मेरो जीवनमा लिन्छु। यो वचन सुन्दा सुन्दै नै तपाईँको जीवनमा तपाईँ परमेश्वरको त्यो स्वर्गीय अभिषेकहरू तपाईँको जीवनमा उहाँले वचनद्वारा बगाउनुहुन्छ। मेरा प्रियहरू, आज थुप्रो मान्छेको जीवनमा म के कुरा देख्छु भन्दाखेरि पुरानो पुरानो भइसक्यो, विश्वासीहरू कति पुरानो भइसक्यो। अनि थुप्रो मान्छेको जीवनमा के देख्छु भन्दाखेरि समस्या छ, व्याकुल हृदय यस्तो व्याकुल छ कि भत भत बोल्दैछ उसलाई। यहाँ बसे तपाईँ यहाँ बस्नुहुन्छ नि, तपाईँ बस्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको वचनलाई सुन्दैन, तपाईँ कतिजनाको हृदय कस्तो पोलिरहेछ। अनि म परमेश्वरलाई प्रार्थना गर्छु, किन मान्छेहरूको जीवन यस्तो छ, किन परमेश्वर किन समस्याहरू भइराखेको छ प्रभु। संसारको व्यक्तिलाई पनि सेम टु सेम भइरहेको छ र विश्वासीहरूलाई पनि झन् त्योभन्दा पनि धेरै समस्याहरू आइरहेको छ। किन तिनीहरूको हृदय स्थिर छैन? किन तिनीहरू स्थिरतामा बस्न सक्दैनन्? अब तपाईँलाई प्रश्न जान्छ, सुन्नुहोस् है, के तपाईँ परमेश्वरको वचनमा मन लगाउँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरको वचनलाई ध्यान दिँदै हुनुहुन्छ? के तपाईँ परमेश्वरको वचनलाई कति साह्रो तपाईँ पढ्दै हुनुहुन्छ? जो मान्छेको आत्मा स्थिर छैन नि मेरा प्रियहरू, स्थिर छैन नि, जो आत्मा दौडीको दौडी दौडीको दौडी, समस्या लिएर दौडीको दौडी दौडीको दौडी, सोध्नुहोस् त त्यो मान्छेलाई, सोध्नु, के तिमी प्रार्थना गर्दैछौ? के तिमी परमेश्वरको वचनलाई पढ्दैछौ? सोध्नुहोस्। त्यो मान्छेले भन्छ पक्कै पनि पढेको छैन, पक्कै पनि पढेको छैन। यो हाम्रो आत्मा किन व्याकुल हुन्छ थाहा तपाईँलाई? किन अस्थिर हुन्छ? किन उडेको जस्तो हुन्छ? मलाई केही पनि गर्न मन लागेन भनेर भन्छ नि। किन भन्दाखेरि त्यो भित्र के भइरहेछ भने आत्मा भोको भइरहेछ कि, आत्मा यस्तो भोको भइरहेछ, के गरौँ के गरौँ। आत्मा शरीरमा भोक लाग्यो भने हामीले खाना बनाउँछौँ, पकाउँछौँ, खान्छौँ, शरीरलाई भयो। तर आत्मामा भोको भइरहेको छ, आत्मामा भोको भइरहेको छ, उसको हृदय व्याकुल भइरहेको छ, काहीँ नगई पनि उसको जीवन काहीँ पनि अड्किरहेको छैन। तर उसले एउटा कुरालाई महसुस गर्नुपर्छ कि आत्मामा भोक लाग्यो भने चाहिँ मैले परमेश्वरको वचनलाई खानुपर्छ। हालेलुया, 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 हालेलुया। तपाईँको आत्मामा नि कतिको भोक लाग्दैछ? मत्ती 4 अध्यायमा 4:4 के भनेको छ? मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। वचनले, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। शैतान आयो, शैतान आएर के भनेको छ भन्दाखेरि नि, शैतान आएर त्यो ठाउँमा के भनेको छ नि, यदि तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गाहरूलाई रोटी हौन् भनेर आज्ञा दिनुहोस्। सुन्नुहोस्, हेर्नुहोस् है, यो ढुङ्गाहरूलाई रोटी हौन् भनेर तपाईँले आज्ञा दिनुहोस्। अनि येशूले भन्नुभयो, मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ भनेर भनेको छ। आमेन, आमेन। सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ नि येशू शरीरमा हुनुहुन्थ्यो, परीक्षा आएको थियो, त्यो ढुङ्गालाई उहाँले हातमा लिनु भएको थियो। शैतानले त्यही ढुङ्गाले हानिदिएको भयो भने शैतान के हुन्थ्यो? डराउँथ्यो होला, डराउँथ्यो होला। सुन्नुहोस् है, डर। तर यहाँ के भएको छ भन्दाखेरि नि, येशूले त्यो लडाइँ चाहिँ कसरी लड्नु पर्दो रहेछ, त्यो आत्मामा छ भनेपछि म पनि आत्मिकी भइकन त्यसलाई चाहिँ उत्तर दिनु पर्दो रहेछ। हालेलुया, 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 हालेलुया। जसलाई भूत आत्माले, प्रेत आत्माले, मन्त्रतन्त्रको आत्माले, एकदमै नहुने गनाउने आत्माले, व्यभिचारको आत्माले तपाईँको जीवनमा जति पनि नेगेटिभ नकारात्मक सपनादेखि लिएर जतिसुकै नराम्रो नराम्रो कुराहरू देख्नुहुन्छ नि, तपाईँ परमेश्वर, तपाईँ आजदेखि उपवास अनि प्रार्थना गर्न सुरुवात गर्नुहोस् मेरा प्रियहरू, सुरु गर्नुहोस्। अनि सुरु गरिसकेपछि के हुन्छ थाहा छ? जति पनि नराम्रो कुराहरू छ नि, त्यो सबै नराम्रो कुराहरूलाई वचनले पखाल्दै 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 ल्याउँछ। हालेलुया, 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 हालेलुया। आज हेर्नुहोस्, प्रार्थना गर्ने मान्छेले गल्ती गर्दैछ, उपवास बस्ने मान्छेले गल्ती गर्दैछ। धेरैचोटि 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 वरदान पाएका मान्छेले गल्ती गर्दैछ। धेरैचोटि हेर्नुहोस् है, धेरैचोटि प्रार्थना गर्न सक्ने, म गर्न सक्छु, म यो छु, म त्यो छु, म शक्तिशाली मण्डली जान्छु, यो छु त्यो छु भनेर भन्छ, स्थिरता छैन। तर एउटै कुराले के लिएर आउँछ भन्दाखेरि, स्थिरता कसरी लिएर आउँछ भन्दाखेरि परमेश्वरको वचनले बाहेक स्थिरता ल्याउने कुनै कुरा पनि छैन। आमेन, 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 आमेन। अब तपाईँ आफ्नो साथीलाई भन्नुहोस् कि तपाईँको आफ्नो साथीले नि कतिको परमेश्वरको वचनलाई खाँदै हुनुहुन्छ, सोध्नुहोस् आफ्नो साथीलाई। धेरै मान्छे एकदमै प्रार्थना गर्न एक नम्बर हुन्छ, वरदान पाउने मान्छे पनि एक नम्बर हुन्छ, भाषण गर्न पनि एक नम्बर हुन्छ, प्रचार गर्न पनि एक नम्बर हुन्छ। तर त्यो मान्छेलाई सोध्नुहोस् कि तिमी भित्र स्टेबल भन्छ त्यसलाई, स्टेबल, स्थिर रहने आत्मा, परमेश्वरको वचन चाहिँ कति खाँदैछ, परमेश्वरको वचनको तिर्खा तिमीलाई कति लाग्दैछ, कति लाग्दैछ। म धेरैचोटि भन्छु तपाईँलाई, अस्ति पनि मैले भने कि जहाँ परमेश्वरको वचन खाँदैन नि त्यहाँ मान्छे आत्मिकी भोजन, जुन ठाउँमा आत्मिकी भोजन मान्छेले खाँदैन त्यो ठाउँमा मान्छे शारीरिक बन्छ। शारीरिक, शरीरको कुरा मन पराउने, राम्रो राम्रो फेसनेबलको कुराहरू मन पराउने, होइन, एकदमै शरीरको कुराहरूमा मात्रै मन लाग्छ उसलाई। शरीर शरीर शरीरको कुरामा मात्रै खाने, मोज गर्ने, पैसा कमाउने, शरीरको कुरामा मात्रै मोज लाग्छ। तर आत्मिकी मान्छेले के गर्छ भन्दाखेरि शरीरको कुरालाई नि आत्माले जित्ने प्रयास गर्छ। थाहा छ तपाईँलाई? आत्मिकी मान्छेले शरीरको कुरालाई पनि आत्माले जित्ने प्रयास गर्छ। हालेलुया, हालेलुया, हालेलुया। धेरैचोटि विश्वासीहरू छमछुम छुमछुम गर्दैछन्, याद गर्नुहोस्। धेरैचोटि तपाईँको आँखा भए तापनि तपाईँ धेरैचोटि के गर्दै हुनुहुन्छ भने छमछुम कसरी हिँड्ने होला, मलाई कसले बाटो देखाइदिन्छ होला, मेरो जीवनको उद्देश्यमा म कसरी पुग्ने, म मेरो जीवनमा समृद्धि कसरी आउँछ, म के चाहिँ गर्दाखेरि मेरो जीवन सही होला। यो पुरै के छ भन्दाखेरि पुरा छमछम छुमछुम छमछम छुमछुम गर्दैछ। तर उसले कहिले पनि वचनमा मन लगाउँदैन। सुन्नुहोस् है, वचनले के भन्छ? भजन 119:105 के छ? कसैले पढिदिनुहोस् त मजाले। भजन सङ्ग्रह 119:105 के लेखिएको छ? तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हालेलुया, आमेन। कसैले पाउनुभयो? कसैले पाउनुभयो? हाम्रो पछाडितिरबाट अगाडितिरबाट पाउनुहुनेले ठुलो स्वरसँग पढिदिनुहोस् त, पढिदिनुहोस् त मेरा प्रियहरू।
तपाईँका वचन मेरा घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो।
आमेन। हाम्रो बहिनीलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। यहाँ लेखिएको छ, तपाईँ मसँग भन्नुहोस्, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। तपाईँको साथीलाई हेरेर भन्नुहोस् त, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती मेरो बाटोको निम्ति उज्यालो हो। आमेन, आमेन, आमेन। आज तपाईँलाई उत्तर आइरहेको छैन नि, सुन्नुहोस् है, कति प्रार्थना तपाईँ गर्दै हुनुहुन्छ, तपाईँलाई उत्तर आइरहेको छैन। तपाईँलाई उत्तर नआउनुको पछाडि तपाईँलाई थाहा छ कि तपाईँ आफै प्रार्थना गर्न सकिरहनु भएको छैन। सुन्नुहोस् है मेरा प्रिय, जसलाई चाँडै उत्तर चाहिएको छ, जसलाई परमेश्वरको आवाजहरू सुन्नु छ, त्यसले परमेश्वरको उपस्थितिमा घनिष्ठ समयहरू बिताउन एकदमै जरुरी छ। जसको जीवन कन्फ्युजन छ, म अब के गर्ने होला, कसो गर्ने होला, यो कुराबाट मैले कसरी छुटकारा पाउने होला, अब तपाईँको काम भनेको एउटै हो कि तपाईँ प्रार्थनामा बस्नुहोस्, वचन पढ्नुहोस्, उपवास बस्नुहोस्, एउटै काम। यति साह्रो परमेश्वरलाई खोज्नुहोस्, म आज तपाईँलाई खोज्छु प्रभु, तपाईँले मेरो कुरालाई मिलाउनु पर्छ भनेर तपाईँ शक्ति साथ अगाडि बढ्नुपर्छ। शक्ति साथ मेरो प्रियहरू, शक्ति साथ, शक्ति साथ। यदि तपाईँ त्यो गर्नु भएन भने नि तपाईँको समस्या झन् लामो हुँदै जान्छ। जो मान्छेको जीवनमा प्रार्थना छैन त्यो मान्छेको जीवनमा गनगनाउने कुराहरू धेरै हुन्छ। जो मान्छेको जीवनमा स्थिरता छैन, स्थिरता नभएको मान्छेको जीवनमा परमेश्वरको वचन हुँदैन। सुन्नुहोस् है, परमेश्वरको वचन हुँदैन। स्थिर नभएको, स्टेबल नभएको मान्छेहरूको जीवनमा धैर्य हुँदैन, तिनीहरू धैर्य गर्न सक्दैनन्। अहिले भर्खरै मलाई उत्तर चाहियो, अहिले भर्खर भनिदिनुहोस् त के हो, देखाइदिनुहोस् त। स्थिरता नभएर, परमेश्वरको वचन नभएर के भन्नुभयो परमेश्वरले? ए झ्यालक झुलुक देखेको के हो, के हो? स्थिरता नभएको परमेश्वरको वचन। परमेश्वर तपाईँसँग बोल्नको निम्ति नि तपाईँ घनिष्ठ हुनुपर्छ परमेश्वरसँग। जब तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ नि मेरा प्रियहरू, जो मान्छे परमेश्वरको उपस्थितिमा, प्रार्थनामा, उपवासमा, वचनमा घनिष्ठ भएर उहाँको उपस्थितिमा बसेको बसे बसेको बसे गर्छ नि, अब तपाईँको जीवनमा समस्या के छ? उसले भन्छ ए समस्या निस्केर जा, एकैचोटि निस्केर जान्छ। यो मान्छेको निम्ति म आशिष बोल्छु, त्यो आशिष मुखबाट यो मान्छेको निम्ति हुन्छ। सुन्नुहोस् है, सुन्नुहोस्, म त केही पनि गर्ने मान्छे होइन, पछाडि बसेर ताली बजाउने मान्छे, ढोकामा बस्ने मान्छे, जुत्ता चप्पल मिलाउने मान्छे होइन। परमेश्वरको निम्ति म ठुलो तपाईँ सानो त्यो पनि होइन। मलाई लाग्छ म परमेश्वरलाई बुझ्छु र परमेश्वरले भन्नुहुन्छ जो परमेश्वरको उपस्थितिमा धेरै समय बिताउँछ त्यही ठुलो हो परमेश्वरको अगाडि, त्यही ठुलो हो, त्यही ठुलो हो। मैले केही पनि गर्न सकेन भन्ने होइन। घरमा जानुहोस्, घरमा गएर प्रार्थना गर्नुहोस्। म आज परमेश्वरसँग 1 घन्टा समय बिताउँछु। म परमेश्वरसँग अब भोलिको दिनमा मेरो समयलाई बढाउँछु। बिहान बेलुका दिउँसो म परमेश्वरलाई खोजेको खोजे गर्छु। रातमा उठेर पनि म परमेश्वरलाई खोज्छु। बिहान उठेर पनि अब म परमेश्वरलाई खोज्छु। मलाई थाहा भयो कि मेरो समस्याको हल उहाँले बाहेक कसैले पनि गर्न सक्नुहुन्न रहेछ। हालेलुया, आमेन। अलि ठुलो स्वरले आमेन भन्नुहोस्। आमेन, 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 आमेन। यति बेला तपाईँले आमेन भन्दै गर्दा नि तपाईँको समस्याले सुन्नुपर्छ के। सुन्नुहोस्, तपाईँको समस्याले सुन्नुपर्छ। तपाईँलाई कमजोर केले बनाउँदैछ तपाईँले थाहा पाउनुपर्छ। तपाईँलाई कमजोर केले बनाउँदैछ? पैसाले, परिस्थितिले, ऋणले, रोगले, केले बनाउँदैछ तपाईँलाई कमजोर? तपाईँ हालेलुया आमेन भन्नुहुन्छ परमेश्वरको अगाडि शक्ति पाएको मान्छेको जस्तो पुरा हालेलुया आमेन भन्ने भन्नुहुन्छ। अब थाहा छ त्यो कुराले केले कमजोर बनाउँछ? तपाईँले जब जब परमेश्वरलाई उचाल्दै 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 गर्नुहुन्छ, त्यो समस्या अहिलेसम्म यत्रो ठुलो हुन्थ्यो, त्यो सानो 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 सानो, पछि त त्यो समस्या तपाईँले आँखाले पनि देख्दैन। तर तपाईँ भित्र हुनुपर्छ कि म परमेश्वरको उपस्थितिमा आउँछु। आमेन। एकचोटि यस्तो हल्लिएर भन्नुहुन्छ, म परमेश्वरको उपस्थितिमा आउँछु।
शरीरलाई हल्लाउनुहोस् त, म परमेश्वरको उपस्थितिमा आउँछु। त्यो शरीरबाट नि त्यो दुष्ट आत्माहरूलाई टकटकाउनुपर्छ क्या कहिले कहिले, थाहा छ? शरीर पुरा तपाईँमा गह्रौँगो भइरहेको हुन्छ नि, शरीरमा टाँसिएर आउने दुष्ट आत्माहरू, शरीरलाई ए उठेर हामी आराधना गरौँ, उठ्न सकिरहेको छैन। तपाईँ याद गर्नुहोस् त, किन उठ्न सक्नु भएन? म परमेश्वरको लागि मर्नु परे तापनि अन्तिम साससम्म म परमेश्वरलाई महिमा गर्छु। आमेन भन्नुभयो, अघि तपाईँ बस्नुभयो होइन? तर अबको दिनहरूमा तपाईँ परमेश्वरमा जागृति ल्याउने मान्छे बन्नुपर्छ। म भन्छु, म जहिले पनि भन्छु, जुन आगो परमेश्वरले मलाई दिनुभएको छ त्यो आगो म तपाईँलाई दिन चाहन्छु। तपाईँले सल्काउनुपर्छ यो आगो। हालेलुया, हालेलुया, सल्काउनुपर्छ यो आगो। कहिल्यै नभाँचिने, कहिल्यै त्यो बन्धनले तपाईँलाई छोडेर नजाने। जहिले आए हालेलुया आमेन भनेर चाहिँ बसिरहेको छ, हालेलुया आमेन प्याटेर बुट्टा ताली बजाएको छ। तपाईँ कमजोर देखिसक्नुभयो, कमजोर देखिसक्नुभयो। तर तपाईँ शक्तिशाली कसरी बन्ने? अब शक्तिशाली कसरी बन्ने? तपाईँको प्रार्थना कस्तो हुँदैछ सुन्नुहोस् त। हालेलुया प्रभु तपाईँलाई धन्यवाद, मलाई आशिष दिनुहोस्। हालेलुया प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँलाई म महिमा गर्छु। मेरो वरिपरि भएको अन्धकारको शक्तिहरूलाई तपाईँको वचनको तरबारले काट्नुहोस्। हिँड्नु परे हिँड्नुहोस्। तपाईँ आफैले प्रार्थना गर्न सक्नुहुन्न भने पुरा हिँडेर प्रार्थना गर्नुहोस्, भित्ता समातेर प्रार्थना गर्नुहोस्, लडी बुढी गरेर प्रार्थना गर्नुहोस्। तर प्रभुलाई भन्नुहोस् कि मलाई तपाईँले जसरी भए पनि विजय दिनुपर्छ। आमेन, आमेन, आमेन। विजय त्यत्तिकै आउँदैन, सुन्नुहोस् आमा, विजय त्यत्तिकै आउँदैन। तपाईँ प्रभुमा कस्तो हुनुहुन्छ? कस्तो हुनुहुन्छ प्रभुमा? के तपाईँ प्रभुमा प्रार्थना गर्दै हुनुहुन्छ? म सबैले देख्न सक्छु यहाँबाट। प्रार्थना गर्ने मान्छे, प्रार्थना नगर्ने मान्छे, समस्या लिएर हिँड्ने मान्छे, समस्या लिएर नहिँड्ने मान्छे, आराधना गर्ने मान्छे, आराधना नगर्ने मान्छे, सबै कुरा देख्न सक्छु, सबै कुरा देख्न सक्छु। तपाईँको जीवनमा तपाईँ कतिको प्रार्थना गर्दै हुनुहुन्छ? आजको दिनबाट तपाईँको समस्या ठुलो छ, तपाईँ ठुलो प्रार्थना गर्नुपर्छ। कसैलाई क्यान्सर लागेको छ, ए सिटामोल खाऊ लाऊ निको हुन्छ, निको हुन्छ? ल भन्नुहोस् त, निको हुन्छ? क्यान्सर लागेको मान्छेले के खानु पर्यो? क्यान्सरको मेडिसिन खानुपर्छ, हो कि होइन? हो कि होइन? तपाईँको प्रार्थना पनि त्यस्तै हुनुपर्छ। कति ठुलो सेवकाई गर्ने, कतिजना थुपार्ने, तपाईँको प्रार्थना पनि त्यस्तै हुनुपर्छ। तपाईँको घरमा कस्तो प्रकारको आशिष आउने, मुखले प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो आशिष चाहिन्छ, यो आशिष चाहिन्छ, यो कुरा चाहिन्छ, यो कुरा चाहिन्छ, यसरी हुनुपर्छ। प्रभुमा प्रार्थना गर्नुहोस्, प्रभु प्रभु भन्नुहोस्। प्रभुले एक दिन त्यो स्वर्गको ढोकालाई खोल्नुहुन्छ। तपाईँले जे प्रार्थना गर्नुभयो त्यही प्रार्थना तपाईँलाई परमेश्वरले प्रत्युत्तर दिनुहुन्छ। Hallelujah, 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 hallelujah. हामी पहिलो सामुएल 17 को 41 देखि लिएर 45 सम्म हेर्नेछौँ। पहिलो सामुएल 17 को 41 देखि 45 सम्म कसैले पाउनुभयो भने एकदमै चाँडै पढिदिनुहोस् त, एकदमै चाँडै पढिदिनुहोस् त। पहिलो सामुएल पढिदिनुहोस्, पाउनु भने उठेर ठुलो स्वरले पढिदिनुहोस् ल। 17 को 41 देखि 45, पछाडि फर्केर सबैजना सुन्नुहोला।
आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाऊद भएतिर बढ्यो। त्यसले दाऊदलाई नियालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। त्यसले दाऊदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाऊदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो सामु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाऊदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर।
तर म तँसँग लड्न तैँले विरोध गरिराखेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
आमेन, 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 आमेन। यो घटना हामी सबैलाई थाहा छ। योभन्दा पहिला पनि मैले यसको विषयमा अलिअलि तपाईँलाई प्रचार गरेको थियो। यहाँ के हुँदैछ भन्दाखेरि होइन, गोलियत त्यत्रो ठुलो मान्छे अगाडि आइरहेको छ अनि दाउद पनि आइरहेको छ। अनि दाउद पुरा एकदमै सानो बच्चा जस्तो रातो रातो गाला जस्तो लिएर आइरहेछ। अनि अगाडि लडाइँ हुन लागेको छ। सुन्नुहोस् है, लडाइँ हुन लागेको छ। लडाइँ हुने समयमा के भन्दैछ भन्दाखेरि त्यो गोलियतले यस्तो दाउ फुच्चे मान्छे पठाएर के मेरो बेइज्जत गर्न लागेको, बेइज्जत गर्न लागेको तिमीहरूले? सुन्नुहोस् है, बेइज्जत गर्न लागेको। हेर त के लिएर आउँछ, कुकुरलाई पिट्न आए जस्तो लट्ठी लिएर आउँछ मलाई। के बेइज्जत गरेको यसले मलाई, के भन्दैछ यसले, के हो यस्तो? यस्तो सानो फुच्चेले है, यस्तो सानो फुच्चेले मेरो अगाडि के भन्दैछ? यसलाई त म के भन्छ थाहा छ? यसलाई त म, सुन्नुहोस् यता हेर्नुहोस् सबैजनाले, यो चाहिँ दाउद जस्तो, यसलाई त म स्यातसुत पारिदिन्छु, स्यातसुत पारिदिन्छु, जनावरलाई दिन्छु, यसको त एउटा भाग पनि म राख्दिनँ। सुन्नुहोस् है, गोलियत यस्तो भन्दैछ। दाउदले यो ठाउँमा आएर के भन्छ, तँ चाहिँ तेरो देउताको नाउँमा आइस, तँ चाहिँ तेरो तरबारको बलमा आइस, तेरो शरीरको बलमा आइस, तर तँलाई थाहा छ, म केमा आएको छु? न त म तरबारको बलमा आएँ, न त म शरीरको बलमा आएँ, तर म केमा आएको छु तँलाई थाहा छ? तैँले जुन परमेश्वरलाई सराप्दैछस् नि, जुन परमेश्वरलाई नकार्दैछस् नि, म चाहिँ तेरो सामु यहोवा परमेश्वरको सर्वशक्ति नाममा आएको छु। आमेन, आमेन। यहोवाको नाममा म आएको छु। यस्तो पाँचवटा ढुङ्गा लिएर आएको थियो, पाँचवटा ढुङ्गा लिएर आएको थियो, पाँचवटा ढुङ्गा हान्नु परेन, एउटै ढुङ्गामा गोलियत कति सेकेन्डमा मर्यो? एक सेकेन्डमा गोलियत ढल्यो, एक सेकेन्डमा गोलियत ढल्यो। मेरो प्रिय सुन्नुहोस् है, एक सेकेन्डमा को ढल्यो? गोलियत ढलेको छ। त्यसलाई समय पनि लागेन। आज तपाईँको समस्या अगाडि को छ? को छ तपाईँको समस्याको अगाडि? को छ तपाईँको समस्याको अगाडि? तपाईँको ऋण, काम पाएन, गाह्रो भयो, के भयो, घरमा झगडा छ, जग्गा बेच्नु पर्ने अथवा तपाईँको जीवन मिल्नु पर्ने, सेवकाई गर्नुपर्ने के छ? अब तपाईँले भन्नुहोस् कि त्यो सबै रोगहरूलाई, त्यो क्यान्सरहरूलाई, तपाईँको जीवनको परिस्थिति नमिलेको दुष्ट आत्मालाई भन्नुहोस्, त जेसुकै नाउँ लिएर आएको भए पनि म चाहिँ यहोवा परमेश्वरको सर्वशक्ति नाम लिएर आएको छु। आमेन, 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 आमेन। हात यस्तो गर्नुहोस् त, आमेन। म चाहिँ सर्वशक्तिमान यहोवा परमेश्वरको नाउँ, शक्तिशाली नाउँमा मेरो सबै समस्याहरूलाई येशूको नाउँमा नष्ट होस्। आमेन, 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 आमेन। तपाईँले भन्नुहोस् त, के समस्या छ तपाईँलाई? के समस्या? मलाई भन्नु परेन, तपाईँ हात घुमाउँदै गर्नुहोस्। तपाईँले परमेश्वरलाई भन्नुहोस्, म यहोवाको शक्तिशाली नाममा आएको छु। प्रभु, यो वर्षहरूमा मैले दुःख पाएँ, अब यो प्रार्थनापछि म मेरो जीवनमा दुःख पाउन चाहदिनँ। यसले मलाई सतायो, अब म यसलाई सताउँछु। यसले मलाई साह्रो गाह्रो बनाएको छ, अब यसलाई म मार्छु। हालेलुया, हालेलुया, हालेलुया। गर्नुपर्छ, सुन्नुहोस्, गर्नै पर्छ। तपाईँलाई लाग्ला कि म त गर्दिनँ, कपाल सपाल मिलाएर आएको छु, यसो अलिकति मेकअप सेकअप गरेर आएको छु, म त साधारण मान्छे, म त गर्दिनँ। होइन, तपाईँलाई थाहा छ एउटा कुरा, मलाई एउटा अगमवक्ताले सिकाएको कुरा हो। मेरो परिवारमा मेरो घरानामा, मेरो रगतमा जहिले पनि वर्षमा एकजना मान्छे मर्थ्यो, जहिले पनि एकजना मान्छे मर्ने। सुन्नुहोस्, त्यहाँबाट मैले यो एक्सनहरू गर्न सिकेको। जहिले पनि मान्छे मर्ने, जहिले पनि वर्षमा त शैतानले एकजनाले खाने खाने जसरी पनि, सानो बच्चालाई हुन्छ, ठुलो मान्छेलाई हुन्छ, रोग पारेर हुन्छ, सबैलाई उसले एक वर्षमा एउटा मान्छे जसरी पनि लिएर जाने त्यसले। एक दिन पास्टर आउनु भएको थियो, एउटा अगमवक्ता फिलिपिन्सको। अनि म उहाँको अगाडि गएँ, अनि उहाँले मलाई प्रार्थना गर्नुभयो। सुन्नुहोस् है, यो एक्सन, हामी प्रभुको राज्यमा नि हामी आत्मामा बाँचेको मान्छे हो, आत्मामा जीवित भएको मान्छे हो भने नि हामीले एक्सन गर्न एकदमै जरुरी छ मेरा प्रियहरू, बहिनीहरू। सुन्नुहोस्, एक्सन त्यो तपाईँले नगरेसम्म नि त्यो तपाईँको भत्किँदैन, खोलिँदैन। हामी आत्मामा भएको मान्छेले आत्माको ढोकालाई खोल्नुपर्छ, आत्माको बन्धनलाई हामीले फुकाउनुपर्छ। जब आत्मिक मान्छे आत्मामै नभएपछि कसरी आत्मिक मान्छे? त्यो शरीरको मान्छे हो, शरीरको मान्छे हो। त्यो पास्टरकोमा पुगे, त्यो पास्टरले भन्नुभयो, मेरो विषयमा उहाँले बोल्न थाल्नुभयो, प्रार्थना गर्न थाल्नुभयो, तिमीहरूको परिवारमा, तिमीहरूको ब्लड लाइनमा, तिमीहरूको रगतमा चाहिँ वर्षेनी एकजना मान्छेलाई खाँदो रहेछ, केही न केही गरी चाहिँ लाने प्रयासहरू एकदमै हुँदो रहेछ। कसलाई कतिखेर के हुने हो, एक वर्षमा को जान्छ ठ्याक्कै थाहा पाउँछ घरको मान्छेले पनि। अब फेरि को कमजोर छ, कसलाई घरमा झगडा पर्दैछ होइन, को मिल्या छैन, त्यो ठ्याक्कै थाहा नै। अब यसलाई लाने भयो, अब ठ्याक्कै थाहा पाउने। उहाँले के भन्नुभयो थाहा छ मलाई? म तपाईँको लागि प्रार्थना गर्छु, हामी एउटा एक्सन गर्नुपर्छ, एउटा एक्सन, एउटा गरेर देखाउनुपर्छ। अब म तपाईँलाई के दिन्छु थाहा छ? म तपाईँलाई एउटा तीर दिन्छु, एउटा बाण दिन्छु। उहाँले मलाई आत्मामा राखेर लिनुहोस्, मैले त्यो बाण लिएँ, उहाँले त्यो बाण लिनुभयो। सुन्नुहोस् है, उहाँले पनि त्यो बाण लिनुभयो। हामी आत्मामा छौँ, आत्मिक कुरा गर्दैछौँ। परमेश्वरले यो कुरा सम्झाइदिइरहनु भएको छ। लियौँ, अनि उहाँले भन्नुभयो अब त्यसलाई हान्न तयार हो। उहाँले चुइँ हान्नुभयो, सुन्नुहोस् है। अनि मलाई भन्नु तिमी पनि हान। मैले पनि चुइँ हाने। उहाँले भन्नुभयो फेरि हान, मैले पनि हाने, चुइँ हाने। उहाँले जस्तो जस्तो भन्नुभयो मैले पनि ट्याङ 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 लगाएर हाने। थाहा छ, त्यो वर्षदेखि हाम्रो परिवारमा श्राप काटियो, श्राप काटियो। कोही मर्नलाई मरेन, कोही पनि, कोही पनि मरेन। बिरामी पनि धेरै जसो मान्छे बिरामी हुनै छोड्यो। अब गाह्रो हुने दुष्ट आत्माहरू पछाउँदै पछाउने आत्माहरू नि अब दौडाउन थाले। के दौडाउन थाल्यो भन्दाखेरि यो भित्र आगो छ, यो भित्र आगो छ, आगो भएको मान्छेलाई अब हामी छुन सक्दैनौँ। दुष्ट शैतान बोल्छ, त्यसरी भन्छ, पछ्याउँदै आउँछ। तपाईँलाई कसरी लडाउने, कसरी भत्काउने, तपाईँले कमाएको कसरी खोस्ने, तपाईँको करियरलाई माथि पुगेको करियरलाई कसरी तल ल्याउने, कसरी यसलाई बेइज्जत गराउने, पुरा यसले के गर्छ, यसले प्लानिङ गर्छ। मेरा प्रियहरू, प्लानिङ। यहाँ दाउदले त्यस्तै गर्यो। त जोसुकैको नाममा आएको, तेरो देवताको नाममा आएको होला, तर म चाहिँ यहोवा सर्वशक्तिमान परमेश्वरको नाममा आएको छु। ए रोग, ए ऋणको आत्मा, ए निराशा बनाउने कुरा, ए भूत आत्मा, प्रेत आत्मा, तँलाई म नष्ट गर्छु। आमेन, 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 आमेन। जबसम्म तपाईँले त्यो गर्नुहुन्न नि, शैतानले तपाईँलाई पत्याउँदै पत्याउँदैन के, पत्याउँदैन, पत्याउँदैन। मेरो भाइ, हात उचालौँ भन्दा नि तपाईँ यत्तिकै हुनुहुन्छ नि, त्यसले पत्याउँदै पत्याउँदैन, यसले हात उचाल्दैन भन्छ, यो त मेरो हो, उपवासमा सक्दैन यसले, यसले भनेको त सुन्दै सुन्दैन, मान्दैन, यो त मेरो हो, मेरो। त्यसले भन्छ यो त मेरो हो, पुरा भन्छ क्या। तर जब तपाईँले त्यो बन्धनहरू सबै फुकाल्नुहुन्छ नि, म बन्धन फुकाल्छु, त्यसको गनाउने लुगालाई फुकाल्छु, त्यसको नराम्रो कुरालाई म पर राख्छु। अब म परमेश्वरको उपस्थितिमा आउँछु, प्रभुले मलाई एक्सेप्ट गर्नुहुन्छ, उहाँको रगतले धोइदिनुहुन्छ, मेरो जीवनमा भएका श्रापहरू उहाँले काट्नुहुन्छ भन्नुहोस्। म तपाईँलाई एउटा कुरा भन्छु, जो निरन्तर निरन्तर हुनुहुन्छ नि तपाईँको जीवनमा परमेश्वरले ठुलो ठुलो कुरालाई गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा श्रापहरू काटिदिँदैछ मेरा प्रियहरू। तपाईँलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउँदै हुनुहुन्छ। जो आत्मामा परिवर्तन हुँदैछन्, जो म पवित्र जीवन जिउँछु, म प्रभुको निम्ति गर्छु, म प्रभुको निम्ति जस्तो सुकै होस्, खाली हात भए तापनि म प्रभुको निम्ति खडा हुन्छु, तपाईँ भन्नुहोस्, प्रभुले तपाईँलाई उचाल्दै हुनुहुन्छ। प्रभुले तपाईँलाई उचाल्दै हुनुहुन्छ मेरा प्रिय। काहीँ न काहीँ प्रभुले तपाईँलाई उचाल्दै हुनुहुन्छ। तपाईँको म देख्छु कतिजनाको बेइज्जतलाई उहाँले काट्दै हुनुहुन्छ। अलि ठुलो स्वरले आमेन भन्नुहोस् न। प्रभुले गर्दै हुनुहुन्छ, आमेन भन्दै हुनुहुन्छ। प्रभुले गरेको कुरामा तपाईँले प्रभुलाई उत्साहित भएर प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, मेरो निम्ति तपाईँले गर्दै हुनुहुन्छ, ठिक छ, तपाईँलाई धन्यवाद। जसलाई चाँडो चाँडो उत्तर चाहिएको छ, तपाईँ एकदमै साह्रो प्रार्थना बस्नुहोस् मेरा प्रियहरू। जसलाई शान्ति चाहिएको छ, तपाईँ प्रार्थना बस्नु। बिहान 1 घन्टा तपाईँ प्रार्थना गर्नुहोस्, बेलुका दिउँसो 1 घन्टा प्रार्थना, बेलुका पनि 1 घन्टा तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँको चेनहरू हातमा तपाईँलाई चेनहरू लागे जस्तो हुन्छ होला, तपाईँ प्रार्थना गर्दै त्यो चेनहरूलाई फुकाल्नुहोस्। गरिबीको चेनमा फुकाल्छु, ऋणबाट म छुटकारा फुकाल्छु, रोगहरूमा म छुटकारा माग्छु। प्रभु मेरो घर परिवारमा शान्ति छैन, म शान्तिको ढोका खोल्छु प्रभु। मेरो घर, मेरो परिवार, मेरो श्रीमान टेढो छ होला, तपाईँले सही बनाइदिनुहोस्। तपाईँ प्रभुको अगाडि रुनुहोस्, तपाईँको प्रभुको अगाडि आँसु झार्नुहोस्, प्रभुलाई भन्नुहोस् कि प्रभु बिन्ती छ, मैले गर्न सकिनँ, तपाईँले गर्नुपर्छ। म त उभिएर प्रार्थना गर्ने मान्छे मात्रै हो। म जब माथि, सुन्नुहोस् है, जब म मेरो समस्या यहाँ छ, यो कुरा मलाई मिल्नु पर्ने छ, जब म यहाँ बसेर घोडा टेकेर घन्टौँ घन्टौँ प्रभुलाई आँसुका साथ, वेदनाको साथ, खाली पेट बनाइकन हरेक समय म परमेश्वरलाई पुकारा गर्छु, प्रभु तपाईँले मेरो आँसुलाई हेर्नुहोस्, प्रभु तपाईँले मलाई छुटकारा दिनुहोस्, प्रभु तपाईँले मेरो निम्ति गर्नुहोस् भनेर भन्नुहोस्। प्रभुले त्यहाँको काम कसरी मिलाउनुहुन्छ थाहा छ? पहिला माथि मिल्छ, त्यसपछि त्यहाँ मिल्न जान्छ। तपाईँ त्यो काममा जानै पर्दैन, त्यो काम तपाईँमा खोज्दै खोज्दै आउँछ। सुन्नुहोस्, अभिषेक चाहिएको छ, शक्ति चाहिएको छ, ज्ञान चाहिएको छ, तपाईँलाई जे पनि चाहिएको छ, तपाईँले प्रार्थनाहरूमा माग्नुहोस्। प्रार्थनाहरूमा दाउदले एकैचोटि त्यत्रो ठुलो गोलियतलाई कसरी ढलाउन सक्यो, कसरी ढलाउन सक्यो? तपाईँ आफूले आफूलाई फिल गर्नुहोस् कि म कसको नाममा यहाँ आएको छु। मेरो दायाँ बायाँ अरू नै कुरा होला, सुन्नुहोस् है, मेरो दायाँ बायाँ अरू नै कुरा होला, समस्याहरू होला, सबैलाई साइड गरेर म यहोवा शक्तिशाली नाममा म खडा हुन्छु। जब तपाईँले त्यो भन्नुहुन्छ, तपाईँको सबै कुराहरू चाहिँ मिल्नलाई सुरुवात हुन्छ। Hallelujah, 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 hallelujah. तपाईँभित्र केही कुराहरू गएको जस्तो हुँदैन, तपाईँलाई आशिषको फिलहरू हुँदैन भन्दाखेरि तपाईँ यो समय म तपाईँलाई भन्छु कि तपाईँले जस्तो सुकै गर्नुभयो तपाईँलाई मतलब भएन, म कुनै पनि कुरामा मतलब गर्दिनँ, तर यो भित्र एउटा शक्तिशाली प्रार्थना गर्दै गर्दाखेरि तपाईँले शरीरको आँखालाई बन्द गरेर आत्माको आँखालाई खोल्ने प्रयास गर्नुहोस्। आज प्रभुले तपाईँको नफुटेको कुरालाई फुटाउनुहुन्छ, आशिष नआएको ठाउँमा आशिष ल्याउनुहुन्छ, परिवर्तन नभएको ठाउँमा परिवर्तन आउँछ, ब्लेसिङ नभएको ठाउँमा ब्लेसिङहरू आउँछ। सुन्नुहोस्, हात खाली हो तपाईँको, कति भयो हात खाली भएको होला, अब प्रभुले तपाईँको आशिषहरू ल्याउँदै हुनुहुन्छ। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, यो भित्र तपाईँ शक्तिशाली रूपमा लड्नुहोस्, शक्तिशाली रूपमा लड्नुहोस्। दाउदलाई भन्दै त त फुच्चे छस्, केही पनि गर्न सक्दैनस्, त त केही पनि गर्न सक्दैन। उसले भन्दैछ मलाई हेर्दिनँ, म मलाई हेर्दिनँ। सुन्नुहोस् है, म मलाई हेर्दिनँ, मेरो बल, मेरो शक्ति, मेरो केही कुरालाई पनि हेर्दिनँ। तर उसले गोठाला भइकन उसले गाउँघरमा त्यो वन जङ्गलमा परमेश्वरको उपस्थितिमा यति साह्रो बसेको थियो कि ऊ चाहिँ मेरो येशूको नाउँलाई बेइज्जत गर्ने, मेरो यहोवाको नाउँलाई बेइज्जत गर्ने, तँलाई चाहिँ म येशू ख्रीष्टको नाउँमा जसरी भए पनि आज तँलाई म नष्ट गर्छु। तपाईँको मनभित्र यही हुनुपर्छ, यही हुनुपर्छ, सुन्नुहोस् है, यही हुनुपर्छ कि आज म यसलाई जसरी भए पनि नष्ट गर्छु। आज तपाईँको आशिषहरू प्रभुले खुलाउँदै हुनुहुन्छ। हामी यही अभिषेकमा हामी उभिनेछौँ मेरा प्रियहरू, यही अभिषेकमा उभिनेछौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यति बेला कोही पनि भित्र बाहिर नगरिदिनुहोस्। जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँ उभिनुहोस् र हामी शक्तिशाली प्रार्थना गरौँ। केही समय हामी शक्तिशाली प्रार्थना गर्दै शैतानलाई हाम्रो जीवनबाट डाँटौँ। जस्तो एक्सन तपाईँलाई गर्न मन लाग्छ गर्नुहोस्, जे गर्न मन लाग्छ गर्नुहोस्। आज तपाईँलाई पछ्याएर, तपाईँ कति कुराहरू तपाईँलाई पछ्याएर दुःख दिएर आइरह होला, प्रभुलाई भन्नुहोस् कि अब आजदेखि म यसलाई नष्ट गर्छु, म नष्ट गर्छु, नष्ट गर्छु, नष्ट गर्छु। रिमा तोलावा शाखारा मान्दालावा सेकेटेरेबे रालावा सेकेटेरेबे रेबो शाखारा मान्दालावा रावा सेकेटेरेबे रेबे रिलावा स्तोरावा हासेकेटेरेबे रेबे रेबे रेबे। हामी सबैजना जसलाई अन्य भाषा आउँछ अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँ ठुलो ठुलो स्वरले अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँ ठुलो ठुलो स्वरले रिलाबा सोकारा मान्दालाबा सेकेटेरेबे। जसलाई अन्य भाषा आउँदैन, अलिअलि आउँछ, त्यो व्यक्तिले पनि अन्य भाषामा प्रार्थना गर्नुहोस्। रिबालो साराबा सेकेटेरेबे रेबे रेबो शाकाराबा रानामान्दोलो सोको रो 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 रो। रिबा हातहरू उचाल्दै एकदमै लड्नुहोस् मेरा प्रियहरू, यस्तो शक्तिशाली लड्नुहोस् कि आज तपाईँको विजय छ, आज तपाईँको जित छ। लारान्दोलो सेके यो वे, यो वे, यो वे, यो वे। हामी योवेको नाउँमा आएका छौँ, योवेको नाउँमा आएका छौँ, योवेको नाउँमा आएका छौँ। आगो, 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 आगो। शैतान दुष्ट अन्धकारको शक्ति, अनाज्ञाकारीको आत्माहरूलाई, ओ दुष्ट त चाहिँ मानिसहरूलाई बहकाउने, मानिसहरूलाई झुटोमा हाल्ने शैतान त झुटको पिता, येशूको नाममा निस्कि, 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 निस्कि। गरिबी बनाउने आत्माहरू, कमजोर बनाउने आत्माहरू येशूको नाममा, ओ दुष्ट शैतानलाई हान्नुहोस्, शैतानलाई हान्नुहोस्, त्यसको गालाहरू तड्काउनुहोस्, त्यसको दाँतहरू भाँचिदिनुहोस्, त्यसलाई तपाईँले मार्नुहोस्, त्यसलाई तपाईँले नष्ट गर्नुहोस्, शरीरबाट उखालेर फ्याँक्नुहोस्, जरै समेत। जो कुरा प्रभुले राख्नु भएको छैन नि, त्यो कुरालाई जरैदेखि निकालेर फ्याँक्नुहोस् प्रभु, जरैदेखि, जरैदेखि, जरैदेखि फ्याँक्नुहोस्। ए दुष्ट, ए दुष्ट आत्माहरू, वचन सुन्न नदिने आत्मा, प्रार्थना गर्न नदिने आत्मा, उपवास बस्न नदिने आत्माहरू, येशूको नाममा, येशूको नाममा आगो, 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 आगो। अन्य भाषाहरूमा प्रार्थना गर्दै बस्छौँ, अन्य भाषाहरूमा ठुलो ठुलो स्वरले लडाइँ लड्नुहोस्, लडाइँ लड्नुहोस् मेरा प्रियहरू, लडाइँ लड्नुहोस्, आफ्नो समस्याको लागि लडाइँ लड्नुहोस्, लडाइँ लड्नुहोस् मेरा प्रियहरू। तपाईँहरूलाई प्रभुले विजय दिनुहुन्छ र भन्नुहोस्, योवेको नाममा म आउँछु, योवेको नाममा म आउँछु, योवेको नाममा म आउँछु, योवेको नाममा आउँछु, योवे, योवे, योवे। रबा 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 सारा बारा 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 सेके रिबा रबा सेके रे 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 रिबा सोको रे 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 रे। आगो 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 आगो। रिमान्दलो सोको रे। हाम्रो लडाइँ हुँदैछ मेरा प्रियहरू, हाम्रो लडाइँ हुँदैछ मेरा प्रियहरू, हाम्रो लडाइँ हुँदैछ मेरा प्रियहरू, हाम्रो लडाइँ हुँदैछ। त्यसलाई तपाईँले कुट्याउनुहोस्, खुट्टा मुनि, खुट्टा मुनि हाल्नुहोस्, त्यसलाई खुट्टा मुनि हाल्नुहोस्, खुट्टा मुनि हाल्नुहोस्।
टकटकाइदिनुहोस् त्यसलाई। हातहरूमा बसेको अन्धकारको शक्तिहरूलाई, हातहरूमा बसेको अन्धकारको शक्तिहरूलाई, आँखामा बसेको अन्धकारको शक्तिहरूलाई, ओ रामा सेके अन्य भाषामा प्रार्थना गर्दै रिमा ओ सेके बेरे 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 बेरे, शरीरमा बसेको अन्धकारको शक्तिहरू, तन्त्र मन्त्रका शक्तिहरू, खोस्टी विद्याका शक्तिहरू, आर्थिक अवस्थामा बसेको अन्धकारका शक्तिहरू निकाल्नुहोस्। आउट, आउट, निकाल्नुहोस्, निकाल्नुहोस्। टाउकोमा बसेको अन्धकारको शक्तिहरू, पेटमा बसेको अन्धकारको शक्तिहरूलाई, पेटहरू दुख्ने स्त्रीहरूले पेटबाट निकाल्नुहोस् त्यो दुखाइहरूलाई येशूको नाममा। फाट्नुहोस्, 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 फाट्नुहोस्। शरीरबाट, शरीरमा निकाल्नुहोस्। तपाईँको आर्थिक अवस्थामा बस्यो होला, तपाईँको कतिपय परिवारमा बस्यो होला, निकाल्नुहोस्, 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 निकाल्नुहोस्। खुट्टाहरूबाट निकाल्नुहोस्, हातहरूबाट निकाल्नुहोस्, आँखाहरूबाट निकाल्नुहोस्, जिब्रोहरूबाट निकाल्नुहोस्, निकाल्नुहोस् मेरा प्रिय। आउट। Out, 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 out. निस्की, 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 निस्की। हत्याउने आत्माहरू निस्की, व्यभिचारको आत्माहरू निस्की, सताउने आत्माहरू निस्की, ऐठन बनाउने आत्माहरू निस्की, सपनामा कुविचारहरू बनाउने व्यभिचारको आत्मा निस्की। Out, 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 out. प्रार्थना गर्न नदिने आत्माहरू निस्की, ओ भूत आत्मा निस्की, दुष्ट आत्मा निस्की, निस्की, निस्की। चिहानको आत्मा निस्की, मृत्युको आत्माहरू निस्की, निराशा बनाउने आत्मा निस्की, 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 निस्की। Out, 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 out. Out, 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 out. येशू ख्रीष्टको नाममा निस्की, येशूको नाममा निस्की, येशूको नाममा निस्की, येशूको नाममा निस्की। मुखले भन्नुहोस् येशूको नाममा निस्की, मुखले भन्नुहोस् येशूको नाममा निस्की, मुखले भन्नुहोस् येशूको नाममा निस्की, निस्की। मेरो जग्गामा बसेको दुष्ट अन्धकारको शक्तिहरू, मेरो घरमा बसेको दुष्ट अन्धकारको शक्तिहरू, मेरो शरीरमा बसेको दुष्ट अन्धकारको शक्तिहरू निस्की, निस्की, येशूको नाममा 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 निस्की। Out, out. परिवार चलाउने, श्रीमतीलाई चलाउने, आर्थिक अवस्थालाई चलाउने, परिवारलाई चलाउने, घाउ बनाउने, लडाउने यस्ता आत्माहरू हो, प्रेसर हाईको आत्माहरू, प्रेसर लोको आत्माहरूलाई येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। तपाईँको हातमा येशू ख्रीष्टको आशिषलाई ओ प्रभुले आदर गर्न सकौँ, प्रभुलाई, प्रभुलाई आदर गर्न सकौँ, प्रभुलाई आदर गर्न सकौँ। आउट! एक्सन गर्नुहोस्, काट्नुहोस् मेरा प्रियहरू, काट्नुहोस्, काट्नुहोस्, काट्नुहोस्। त्यो श्रापहरूलाई काट्नुहोस्, परिवार मिल्न नदिने श्रापहरूलाई काट्नुहोस्, काट्नुहोस् मेरा प्रियहरू, काट्नुहोस्। आर्थिक अवस्थामा बसेका कुराहरूलाई तपाईँले काट्नुहोस्। आज यो भित्र प्रभुले केही कुरालाई गर्न लाग्नु भएको छ। काट्नुहोस् मेरा प्रियहरू, काट्नुहोस्। ओ रामा शाखा रामान्देले शाखा रामान्देले बेरे बेरे बेरे। काट्नुहोस्, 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 काट्नुहोस्। तपाईँलाई अशान्ति बनाउने आत्मालाई काट्नुहोस्, तपाईँलाई अशान्ति बनाउने आत्मालाई काट्नुहोस्, तपाईँलाई अशान्ति बनाउने आत्मालाई काट्नुहोस्। येशूको नाममा आउट। काट्नुहोस्। हल्लिँदैछ, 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 टुक्रा टुक्रा हुँदैछ, टुक्रा टुक्रा हुँदैछ। भूत आत्मालाई काट्नुहोस्, प्रेत आत्माहरूलाई काट्नुहोस्, चिहानको आत्मालाई काट्नुहोस्, गरिबी बनाउने आत्मालाई काट्नुहोस्, रोग लिएर आउने आत्माहरूलाई काट्नुहोस्, निकालेर फ्याँक्नुहोस्, निकालेर बाहिर फ्याँकिदिनुहोस्, निकालेर बाहिर फ्याँकिदिनुहोस्, निकालेर बाहिर फ्याँकिदिनुहोस्, निकालेर बाहिर फ्याँकिदिनुहोस्। आत्मामा खडा हुन नदिने आत्माहरूलाई येशूको नाममा निस्की, निस्की, आउट, आउट, आउट।
हरेक मृत्युको आत्मा येशूको नाम निस्केर जा।
जा,
हरेक नाश गर्न आएको आत्माहरू येशूको नाम निस्केर जा।
येशूको नाम निस्केर जा,
खान आएको आत्माहरू येशूको नाम निस्केर जा।
येशूको नाम निस्केर जा,
सिध्याउन आएको आत्माहरू येशूको नाम निस्केर जा।
येशूको नाम निस्केर जा,
रित्याउन आएको आत्माहरू
येशूको नाम निस्केर जा,
लुट्न आएको आत्माहरू येशूको नाम निस्केर जा।
येशूको नाम निस्केर जा।
निस्के निस्के निस्के।
आउट, आउट। मुखले भन्नुहोस्, मुखले भन्नुहोस्, मुखले भन्नुहोस्। निस्की, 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 निस्की। Out, out, out. रोगको आत्मा निस्की, गरिबीको आत्मा निस्की, आशिषहरू ल्याउन नदिने आत्मा निस्की। Out, out.
हरेक सताउने आत्माहरू येशूको नाम निस्केर जा। दुःख दिन आएको आत्माहरू येशूको नाम निस्केर जा। भाँडा भैलो गर्न आएको आत्माहरू येशूको नाम निस्केर,
ओ प्रभु, तपाईँको मुख आगोले, तपाईँको शक्ति
सतावट गर्न आएको आत्माहरू येशूको नाम निस्केर, बिगार्न आएको आत्माहरू
जा। सबैले भन्नु, सबैले
तहस नहस गर्न आएको आत्माहरू, आशिषहरू रोक्न आएको आत्माहरू,
हातहरू फकाउँदै तपाईँको आफ्नो शरीरहरू निकाल्नुहोस्।
वृद्धिलाई रोक्न आएको आत्माहरू येशूको नाम निस्केर जा। निक्ले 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 निक्ले।
निस्की, निस्की, उफ्रिँदै भन्नुहोस्, आउट, आउट, आउट। उफ्रिँदै भन्नुहोस्, तपाईँ शरीरलाई धकाउँदै भन्नुहोस्, हल्लाउँदै भन्नुहोस्।
जलेको आउट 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 आउट।
Catch fire in the mighty name of Jesus Christ. Catch fire in the mighty name of Jesus Christ.
बस्न
Catch fire in the mighty name of Jesus Christ.
बस्न पाउँदैन।
सेवकाईमा, सेवकाईमा आँसु रक्काटोला बरो बरो। आगो, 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 आगो।
हरेक मरेको आत्माहरू येशूको नाम निस्केर, दुःख दिन आएको आत्माहरू येशूको नाम निस्केर, सताउन आएको आत्माहरू येशूको नाम निस्केर, नष्ट गर्न आएको आत्माहरू, लुकेर बसेको आत्माहरू,
जा, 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 जा। येशूको नाम निस्केर जा,
ढाँटेर बसेको आत्माहरू,
येशूको नाम निस्केर जा, येशूको नाम निस्केर जा,
छलेर बसेको आत्माहरू, शरीरलाई समातेको आत्माहरू येशूको नाम निस्केर, शरीरलाई थिचेको आत्माहरू,
येशूको नाम निस्केर जा, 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 येशूको नाम निस्केर जा।
कमजोरी आत्माहरू, रोगी आत्माहरू, गरिबी आत्माहरू, दुर्बलताको आत्माहरू निस्के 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 निस्के।
आउट, आउट। मुखले भन्नुहोस्, मुखले भन्नुहोस्। निस्की, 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 निस्की।
आउट आउट, छोड्दे छोड्दे छोड्दे, आउट Out out out,
Out, out, out. Catch fire in the mighty name of Jesus Christ. Catch fire in the mighty name of Jesus Christ.
छोड्दे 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 छोड्दे।
Catch fire in the mighty name of Jesus Christ. आगो, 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 आगो। ओ रा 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 रा, हामी तँलाई विरोध गर्छौँ, हामी तँलाई विरोध गर्छौँ, हामी तँलाई विरोध गर्छौँ, हामी तँलाई विरोध गर्छौँ। येशू ख्रीष्टको नाममा निस्की। Out, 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 out. शरीरबाट निस्केर जा, शरीरबाट निस्केर जा।
घर घरको आत्माहरू, घर घरको आत्माहरू येशूको नाम निस्केर जा।
जा,
चाकरीको आत्माहरू येशूको नाम निस्केर जा।
जा,
अन्धकारको शक्तिहरू येशूको नाम निस्केर जा।
जा,
डिप्रेसन बनेर बसेको आत्माहरू येशूको नाम निस्केर जा।
जा,
एन्जाइटी बनेर बसेको आत्माहरू येशूको नाम निस्केर जा।
जा।
ग्यास्ट्रिक बनेर बसेको आत्माहरू येशूको नाम निस्केर जा।
येशूको नाम निस्केर जा,
अल्सर बनेर बसेको आत्माहरू
येशूको नाम निस्केर जा,
रोग बनेर बसेको आत्माहरू
येशूको नाममा निस्केर जा।
निक्ली निक्ली निक्ली, छोड्दे छोड्दे छोड्दे,
आउट, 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 आउट। तपाईँको जुन समस्यामा हुनुहुन्छ नाम भन्नुहोस्, निस्की। ओ मेरो समस्याहरूबाट निस्की, मेरो समस्याहरूबाट निस्की, शरीरबाट निस्की, रोगबाट निस्की, बेकारबाट निस्की, आर्थिक अवस्था कुराबाट निस्की, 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 घरबाट निस्की, सेवकाईबाट निस्की।
ओ छोड्दे छोड्दे। जलेको जलेको
ओ आगोले, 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 अब आगोले जलाउनुहोस्, आगोले जलाउनुहोस्, पवित्र आत्माको आगोले जलाउनुहोस्, पवित्र आत्माको आगोले जलाउनुहोस्, पवित्र आत्माको आगोले त्यसलाई जलाउनुहोस्।
Holy Ghost fire, Holy Ghost fire, Holy Ghost fire.
ओ हो हो,
गएको हरेक छली आत्मा, सर्पको आत्मा येशूको नाम निस्केर जा।
पवित्र आत्माको आगो, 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 आगो।
अजीगरको आत्मा येशूको नाम निस्केर जा।
जा,
पाइथनको आत्मा येशूको नाम निस्केर जा।
जा,
लिवेतनको आत्मा येशूको नाम निस्केर जा।
जा,
ड्रागनको आत्माहरू येशूको नाम निस्केर जा।
जा।
आउट।
आउट।
आगो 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 आगो।
आगो, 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 पवित्र आत्माको आगो। अब आगो हाल्नुहोस्, यसको टाउकोमा आगो हाल्नुहोस्।
आउट। छोड्दे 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 छोड्दे।
पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो।
आउट Out out.
आगो, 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 पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो, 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 आगो।
छली आत्मा, छली आत्मा, छली आत्मा, काम छोड आत्माहरू।
तपाईँको समस्यामा पवित्र आत्माको आगो हाल्नुहोस्। समस्याहरूमा पवित्र आत्माको आगो। Catch fire, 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 catch fire.
हरेक demonic पावरहरू हामी निष्क्रिय गर्छौँ, निष्क्रिय गर्छौँ।
In the mighty name of Jesus Christ. Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes. Yes, Prabhu. हाम्रो दुई हातलाई हामी उचालौँ। हाम्रो दुई हातलाई तपाईँले माथि उचाल्नुहोस्। यो हातहरूमा प्रभु तपाईँको अभिषेक, तपाईँको उपस्थितिमा हामी छौँ अनि पवित्र आत्माको अभिषेक यो हातहरूमा तपाईँले दिनुहोस्। प्रभु तपाईँको अभिषेक। प्रभु हाम्रो जीवनमा हामीलाई लाजमा पार्ने कुराहरू धेरै भए तापनि आजको दिनमा जसरी दाउद चाहिँ गोलियतको अगाडि खडा हुँदाखेरि उसले भन्यो, म चाहिँ यहोवा सर्वशक्तिमान परमेश्वरको नाउँमा आउँछु, म पनि येशू ख्रीष्टको शक्तिशाली नाउँमा आउँछु। अबदेखि मेरो जीवनमा भएका सबै समस्याहरूलाई म नष्ट गर्छु। Yes, yes Lord, yes Lord. तपाईँको जीवनको समस्याहरू नष्ट हुँदैछ मेरा प्रियहरू। तपाईँको जीवनको समस्याहरू नष्ट हुँदैछ, नष्ट हुँदैछ। आजदेखि तपाईँ एउटा काम गर्नुहोस् कि शैतानलाई तपाईँ हान्ने काम गर्नुहोस्, शैतानलाई तपाईँले लडाउने काम गर्नुहोस्। शैतान तपाईँको जीवनमा हारेको होस्। लेरामा सारामान्दाराबा सेकेटेरेबेले बेरबा उस्ताकारामान्दाराबा। Yes, Lord. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. Ariarada sararaba seketerebe. Yes, Jesus. Yes, Jesus. Yes, Jesus. आज एकदमै चट्टान जस्तो समस्याहरू नै जमिन फाडेर तल पुग्दैछ। आज चट्टान जस्तो साह्रो समस्याहरू, तपाईँको जीवनमा असम्भव समस्याहरू जमिन फाडेर तल तल गइरहेको म देख्दैछु। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। तपाईँले काम गर्दै हुनुहोस्, तपाईँलाई धन्यवाद, धन्यवाद। एक एकजनाको जीवनमा तपाईँको ढोकाहरू खोलिएको होस्, खोलिएको होस् एक एकजनाको जीवनमा। प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले शक्तिशाली, संयमी, आत्मसंयमी, शान्तिप्रिय बनाउनुहोस् प्रभु। हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको अगाडि आउँछौँ। म तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। Yes Lord, yes Jesus, yes Jesus. हामी त यहाँ केवल उभिएको मात्रै हौँ प्रभु, काम गर्नुहुने तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सबै कुराको श्रेय ख्रिस्ट पिता परमेश्वर, पुत्र येशू ख्रिस्ट र पवित्र आत्मा परमेश्वरलाई। बुबा, जो व्यक्तिहरू जुन आशामा आएका छन् त्यो आशालाई तपाईँले पूर्ण गरिसक्नु भएको छ भनेर म येशू ख्रिस्टको रगत लगाइकन आशिषको घोषणा गर्छु, आशिषको घोषणा गर्छु, चङ्गाइको घोषणा गर्छु, शक्तिको घोषणा गर्छु, अभिषेकको घोषणा गर्छु तपाईँको उपस्थितिमा बसेर।
प्रभु तपाईँको उपस्थितिको मानिसहरू बनाउनुहोस्। तपाईँका छोराछोरीहरूलाई कमजोर होइन, साहसी र बलियो बनाउनुहोस्। धन्यवाद सबै कुराको लागि, सबै कुराको लागि धन्यवाद। क्वायरको साथमा, हाम्रो साथमा रहेर काम गर्नुभयो, वचनबाट तपाईँ बोल्नु भएको छ। यो वचनले अबको दिनहरूमा 20 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकेको होस्। वचनको फल एक एकजनाको जीवनमा फलेको होस्। यो ठाउँलाई, मानिसहरूलाई 20 गुणा, 60 गुणा, 100 गुणा तपाईँले फलवन्त बनाउनुहोस्। म आशिष बोल्छु, आशिष बोल्छु, आशिष बोल्छु। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। अब अन्तमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैसँग सदा सर्वदा रहिरहेको होस्। येशू प्रभुको नाममा आमेन। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। जय मसीह। प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
सबैलाई जय मसीह।